This is me. Okay. This is Miss Sanskriti Khanal. हिजोको क्लासमा कतिजना आउनु भएको थियो, थिएन है? मैले आफ्नो जर्नी अनि सम एआई टुल्सहरू को बारेमा कुरा गरेको थिएँ। सो धेरैजना हिजोको क्लासमा प्रेजेन्ट नहुनु भएको भएर अनि मैले पनि मेरो स्क्रिन सेयर गर्न पाइरहेको थिइनँ। So let's quickly revise day one पहिला। So let me share my screen first. Sir, त्यो मल्टिपल सेयरिङ अलाउ गरिरहेको छैन, एकचोटि हेरिदिनु भयो हुन्थ्यो। मेरोमा स्टिल पनि त्यो होस्ट इजन्ट अलाउड भनेर मेसेज आइरहेछ। ए, ओके, नभए।
चेक गर्नु।
ओके, मैले त्यो अघि सेयर गर्दा सिस्टमबाट क्विट गर्न लागेको थियो सेटिङ्सबाट, so I think I'll be मलाई एकचोटि फेरि को होस्ट दिनु न है। ए, I think screen visible छ है? So we will be quickly revising day one today. So हामीले हिजो चाहिँ के गरेका थियौँ भन्दाखेरि बेसिक अफ एआई हेरेको थियौँ। एआई भनेको चाहिँ के हो भनेर हामीले एआईले चाहिँ एउटा डिसिजन मेकिङ, लर्निङ अनि हुन्छ नि, हरेक कुराहरू दिन सक्छ, but it requires a human intelligence to do that भनेर हेरेका थियौँ। अनि एआईमा पनि बेग्ला बेग्लै टाइप्सहरूमा छुट्टिएको हुन्छ कि एआई पनि एमएल, डिप लर्निङहरू जस्तो कुराहरूमा छुट्टिएको हुन्छ। तर हामीले चाहिँ जस्ट एउटा बेसिक हामीले च्याट जिपिटीहरू कसरी चलाउनेहरूबारे हेरेको थियौँ। अनि अर्को भनेको चाहिँ how AI works भनेर थियो। उसले चाहिँ डाटालाई कलेक्ट गर्छ अनि प्याटर्न पढेर त्यही बेसिसमा हामीलाई रेस्पोन्स दिने गर्छ, एउटा डिसिजन या प्रेडिक्सन बनाउने गर्छ भन्ने कुरामा फोकस गरेर बनाएको थियौँ। अनि अर्को भनेको चाहिँ हामीले कसरी रियल लाइफमा एआईहरू युज गरिरहेको छौँ त, लाइक डे टु डे बेसिसमा हाम्रो एप्लिकेसनहरू चलाइ त रहेको छौँ, तर यसमा पनि एआई इम्प्लिमेन्टेड छ है भनेर चाहिँ हामीले खासै याद नगरेको हुनसक्छ। जस्तो हामीले युजली इन्स्टाग्राम एल्गोरिदमको बारेमा कुरा गरेको थिएँ मैले हिजो। जसरी हामीले एउटा भिडियो या कन्टेन्टमा अलिक हाई रेस्पोन्स देखाउँछौँ या फनी भिडियो आफ्नो साथीलाई सेयर गर्छौँ, त्यही रिलेटेड कन्टेन्टहरू हाम्रो फिडमा सर्कुलेट भइरहन्छ। युजली यो नेटफ्लिक्सहरूले पनि रेकमेन्डेसन सिस्टम, रेकमेन्डेसन इन्जिनहरू आफ्नो एप्लिकेसनमा इम्प्लिमेन्ट गरेको हुन्छ। जस्तो मैले भनेको थिएँ हिजो पनि, नेटफ्लिक्सले त हजुरले लगइन गर्ने बित्तिकै, हजुरहरूलाई याद पनि होला, टप फाइभ फेभरेट मुभिज हजुरको भनेर सोध्या हुन्छ क्या। अनि त्यही बेसिसमा हजुरलाई पछि रेकमेन्ड गर्ने कामहरू गर्छ क्या मुभीमा पनि। अनि नेटफ्लिक्सले कतिसम्म पनि गर्छ भन्दाखेरि हजुरले कुनै पनि स्क्रोल गर्दाखेरि कुनै पनि पोस्टरमा एकछिन पनि रोकिनु भयो भने पनि उसले त्यसरी डाटा लिन्छ कि यो मान्छे चाहिँ यो पोस्टरमा यति बेर रोकिया थियो, I think he or she is हुन्छ नि interested in this type of movie भनेर पनि हजुरलाई रेकमेन्ड गरिरहेको हुन्छ क्या। सो अहिलेको टाइममा कुनै पनि सेक्टरले एआई युज गरेको छैन भनेर भन्न सकिँदैन, जुनै पनि एरियाले युज गरिरहेको हुन्छ। अनि AI itself is a very competitive market अहिलेको टाइममा। अनि त्यसपछि हामीले प्रम्प्ट इन्जिनियरिङको बारेमा हल्का हेरेका थियौँ, तर त्यही हो, प्रम्प्ट इन्जिनियरिङमा पनि there are many types भन्ने कुराहरू पनि हेरेको थिएँ। अराउन्ड 10 टाइप्समै पर्छ चेन अफ थटहरू अनि टु सो मेनी है। I will not go by point by point, it will take time, यसलाई क्विक रिभिजन मात्र हो, त्यही भएर। अनि त्यसपछि हामीले एउटा बेसिक रेगुलर बेसिसमा एज अ स्टुडेन्ट हामीले कसरी युज गर्न सक्छौँ भन्ने कुरामा चाहिँ एउटा रोल दिएर प्रम्प्ट को रोल दिएर प्रम्प्ट दिँदाखेरि you are a teacher or you are के बेसिसको काम चाहिएको छ त हामीलाई टास्क, त्यो बेसिसको रोल दिएर अनि कन्टेक्स्ट र फर्मेटको बेसिसमा बेस्ट रिजल्ट पाइन्छ भनेर त्यो बेसिसमा माग्न सकिन्छ भनेर कुरा गरिएको थियो। अनि अभियसली जसले यो कुरा हिजो मिस गर्नुभएको थियो, हजुरहरूलाई डिटेलली यो कुरामा हेर्न मन छ भने I will provide you slide of day one, हजुरहरूले पछि हेर्न सक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ हामीले बोनस टिपको रूपमा चाहिँ एउटा कस्तो भन्दा रिभर्स प्रम्प्टिङको बारेमा हेरेको थियौँ। कस्तो हुन्छ भन्दाखेरि हरेक टाइम प्रम्प्ट दिँदाखेरि हामी जहिले पनि डिटेल ओरिएन्टेड, डिटेलमा हामीले सोचेर हाल्न सक्छौँ भन्ने कुरा हुँदैन क्या। हो, त्यस्तो क्वेसन त्यस्तो हुँदाखेरि चाहिँ हामीले केही प्रम्प्ट दिएर डिटेल माग्नको लागि चाहिँ हामीले "ask me question related to this" भनेर एउटा प्रम्प्ट हालियो भने या "ask me clarification question" भनेर राख्यो भने एआईले आफै हजुरलाई क्वेसन सोध्छ। अनि त्यो बेसिसको हजुरले डिटेल रेस्पोन्स एन्सर दिएपछि हजुरले एउटा meaningful output पाउनुहुन्छ भन्ने बारे कुरा गरिएको थियो। अनि हामीले अरू एआई टुल्सहरूको बारेमा पनि सर हेरेको थियौँ। अनि डिटेल एआई नोटको बारेमा, ए सरी, एआई टुलको बारेमा भन्दा मैले यो हाम्रो नोटबुक एलएमको कुरा गरेको थिएँ, जुन चाहिँ as a student, as a research गर्ने person it is a very good tool. I would like to show you quickly about that. I think I need to stop sharing this. यो स्क्रिन देखिरहेको कि छैन? सेकेन्ड स्क्रिनमा मैले स्लाइड गरेको छु, if anybody.
First day one quick revision नै देखिरहेको छ।
ओके, म I'll stop and share you the next screen. Okay, यो मैले हिजो नोटबुक एलएमको बारेमा कुरा गरेको थिएँ। मैले चाहिँ यो छिट हिजै हालेको डाटा हो र अगाडि नै हालेको थिएँ। मेरोमा चाहिँ यहाँ अलिक इन्टरनेट इस्यु भइरहेछ क्या। अनि मैले अहिले फेरि सुरुदेखि गरेँ भने it will take time to हुन्छ नि लोड भनेर। अनि त्यही भएर मैले एउटा युट्युब भिडियो थियो रियाक्ट ट्युटोरियल भनेर अराउन्ड वान आवरको होइन। अब रेगुलर बेसिसमा मैले त्यत्रो भिडियो हेर्नु पर्दाखेरि it will take so much of time, अनि एक पोइन्टमा गएपछि it gets boring होइन त? हो, त्यस्तो हुँदाखेरि चाहिँ यो नोटबुक एलएम हामीले युज गर्न सक्छौँ क्या। त्यो कुरालाई हामीले यहाँ दिएर हामीले यहाँनिर कतिपय कुराहरूमा युज गर्न सक्छौँ क्या। लाइक त्यो कुरालाई उसले कति मजाले मिनिमाइज गरेर दिएको छ क्या यसरी। अब गेटिङ स्टार्टेडमा पनि अझै पार्टमा डिभाइडेड छ। अनि here we can see more part. अनि यहाँनिर मैले गएर क्लिक गरेँ भने मलाई यो टपिक बुझ्नु छ भने त्यो इटसेल्फ एउटा प्रम्प्ट बनेर जान्छ र त्यसको रेस्पोन्स मैले पाइरहेको हुन्छु क्या। अनि it's not just about mind map क्या। यहाँनिर अब यो पुरै कन्टेन्टको उसले एउटा इन्फोग्राफिक धरी बनाएर दिएको छ क्या। You can see here. Okay. अब यहाँ हेर्ने हो भने हजुरहरूले हेर्न सक्नुहुन्छ, यो कम्प्लिट एउटा वान आवर भिडियोको उसले समराइज इन्फोग्राफिक बनाएर दिएको छ क्या। यो चाहिँ हामीले यसरी इक्जामको बेलामा पनि युजली अब एज अ स्टुडेन्ट म पनि पहिला कस्तो गर्थेँ भने लास्ट मोमेन्टमै पढेर लास्ट मोमेन्टमै युट्युब भिडियोहरू हेरेर जाने गर्थेँ। तर त्यो लास्ट मोमेन्टमा युट्युब भिडियोहरू हेरेर जाने हुँदाखेरि चाहिँ कतिपय कुराहरू क्लासमा जाँदा बिर्सिनेहरू गर्ने थियो। त्यही भएर अलि अगाडिदेखि नै यसरी फ्ल्यास कार्डहरू बनाएर राखेर यहाँनिर हामीलाई फ्ल्यास कार्डहरू पनि दिन्छ क्या। अनि त्यहाँबाट पढेर लास्टमा we can also make a quiz, जसले गर्दा चाहिँ हामीले कतिको पढ्न हुन्छ नि, कतिको इफिसियन्टली बुझ्यौँ यो च्याप्टरलाई र अगाडि अर्को च्याप्टरमा जान सकिन्छ भन्ने कुराहरूमा हुन्छ। अनि यो सबैलाई मैले एउटा एउटा गरेर त देखाउँदिनँ, तर हजुरहरूले पनि एक्सप्लोर गर्नुभयो हुन्छ। मैले यो नोटबुक एलएम हो एआईको नाम। अब यहाँनिर पनि कस्तो मजाले स्लाइड बनाएर बुझाइदिएको हुन्छ युजिङ अल इन्फोग्राफिक अनि सर्ट टेक्स्टहरू लिएर टु the point बनाएर। So I think that's about this AI. अनि I will leave it to explore to you. अहिले हजुरहरूसँग त्यहाँ ल्यापटप या केही छ भने please do try, you can try it right now. Do you have अहिले को को स्टुडेन्ट्स ल्यापटपहरू छ हजुरसँग त्यहाँ अहिले युज गर्दाखेरि? एनीबडी? हजुरहरूले च्याटमा रिप्लाई गर्नुभयो हुन्छ है। Please try, I'll be waiting. अनि please do try it. Do let me know है एकचोटि भएपछि, त्यसपछि we will move towards the next content for today. Okay, हुन्छ भयो भनेर टेक्स्ट गर्नुभएको रहेछ। हुन पनि लाइक यो it's very easy to use, you just login and put in the link. अनि I hope it will be very beneficial to you all. So हामी चाहिँ अब यो आजको डे टूमा फोकस गरेर हेर्छौँ ल, like why AI is important, एआईलाई career बनाउँदा मलाई फाइदा छ कि छैन त भन्ने कुराहरूलाई हेर्छौँ। सो यो हाम्रो लाइक 2025सम्मको लाइक हुन्छ नि वर्ल्ड वाइड रेकर्ड हेर्दाखेरि 1 crore 70 lakh new AI job अपर्च्युनिटिजहरू देख्न सकिन्छ क्या, होइन? अनि it's not about हामीले जस्तो कस्तो भन्दाखेरि एआई भनेको त IT related मात्र हो है, टेक रिलेटेड मात्र हो है भनेर कुरा गर्ने गरिन्छ नि त, but it's not like that. कस्तो हुन्छ भन्दाखेरि यो एजुकेसन सेक्टर हुन्छ नि, अर्थतन्त्र, एग्रिकल्चरहरूमा पनि युज हुन्छ क्या। Just one of my project पनि होइन, मैले मेरो साथीहरूसँग गरेको ग्रुप प्रोजेक्टमा के थियो भने it was about agriculture क्या। कस्तो हुन्छ भने फार्मरहरूले जति नै एक्सपिरियन्स उहाँहरूले बोक्नुभयो भने पनि अहिलेको टाइममा प्लान्टहरूमा केही न केही नयाँ डिजिजहरू देखिरहेको हुन्छ। अनि त्यो कुरालाई डिटेक्ट गर्न it's not so easy just as for human mind, होइन? उहाँहरूसँग जति आइडिया हुन्छ त्यही बेसिसमा हुन्छ। अनि एउटा यस्तो एप जसले चाहिँ हुन्छ नि just click the affected area of the plant, अनि उसँग भएको न्युमरस इनर्मस डाटाको बेसिसमा उसले चाहिँ भन्थ्यो कि उसले चाहिँ हेल्प गर्थ्यो यो के हो, यो डिजिज के हो र how to cure it भन्ने कुरामा चाहिँ हामीले त्यसरी एग्रिकल्चरल रिलेटेड एउटा प्रोजेक्ट इम्प्लिमेन्ट गरेको थियौँ। सो यो भन्नाले चाहिँ जस्तो एआई भन्नाले हजुरले एआई एज अ करियर चाहिँ पुरै कोडिङ या पुरै टेक्निकल वेमै जानुपर्छ भन्ने कुरा छैन। एआईले बेसिक वेमा पनि हजुरलाई एकदम नै हेल्पफुल हेल्प दिइरहेको हुन्छ। अनि अब एज पर नेपालको कन्टेक्स्टमै पनि हजुरले होइन म त विदेश जान्न, सरी नेपालबाटै रिमोटली गरेर हुन्छ नि फ्रिल्यान्सिङ गरेर या आफ्नै बिजनेस पनि खोल्न सक्न सम्मको क्षमता एआईले हजुरलाई दिन्छ क्या एउटा स्किल भएपछि, होइन? जस्तै कस्तो भने हजुरले एज अ स्टुडेन्टै भए पनि घरमै बसेर अमेरिकाको कम्पनीको लागि हुन्छ नि एआई प्रयोग गरेर कन्टेन्ट लेख्नेहरू हुन्छ नि। लाइक आजको टाइममा मैले भन्नै पर्दैन होला क्या कन्टेन्ट क्रिएसनले कतिसम्मको चाहिँ मार्केट खाएको छ भनेर भनौँ न, होइन? Like if you have that soft skill of talking around, presenting your skill in front of crowd, त्यो कुराले एकदम नै इम्प्याक्ट भइरहेछ। तर हजुर कन्फिडेन्ट हुनु होला अगाडि बोल्नको लागि, तर हजुरसँग त्यो नलेज नहोला कि त्यसलाई कसरी पस्किने, त्यसमा स्क्रिप्ट के दिने भन्ने कुरा हो। त्यस्तोको लागि चाहिँ त्यो उहाँहरू जस्तो युजरको लागि चाहिँ हजुर एउटा गाइडेन्स बन्न सक्नुहुन्छ through writing content using AI and making creative content through AI for them, होइन त? So they can implement in their content. So अब अर्को स्लाइड हेरौँ।
अर्को स्लाइडमा चाहिँ हामीले AI career path from beginner to expert भनेर हेर्न सकिन्छ। सो बिगिनरमा चाहिँ हाम्रो 0 टु 6 मन्थको फेजमा हामीले हेर्न सक्छौँ, बेसिक एआई टुलहरू हेरेर सिकेर, प्रम्प्ट इन्जिनियरिङ र बेसिक पाइथनहरू हेरेर हजुरले एआई कन्टेन्ट राइटर बन्न सक्नुहुन्छ, अहिले भर्खर जुन मैले भने, एक्सप्लेन गरिहालेँ। अनि प्रम्प्ट इन्जिनियर भनेको अब हिजो सिकेको prompt engineering is very basic and यो भनेको हाम्रो डे टु डे लाइफलाई, लाइफको इफिसियन्सी बढाउन हेल्पफुल होला। तर हरेक वर्कको लागि मैले हिजो पनि भनेको थिएँ, जस्तो कस्तो हुन्छ भन्दाखेरि हजुरलाई म्याथ रिलेटेड या लजिकल कुराहरू चाहिएको छ भने हजुरले चेन अफ थट प्रम्प्टिङ भनेर युज गर्नुहुन्छ क्या। हो, त्यस्तैको लागि क्रिएटिभ या क्रिएटिभ टाइपको कन्टेन्ट, क्रिएटिभ टाइपको रेस्पोन्स चाहिएको छ भने हजुरले रोल बेस्ड टाइपको प्रम्प्टिङहरू हुन्छ। There are too many prompting। त्यो हजुरहरूले सबैलाई हुन्छ नि एज ए स्किल उतार्न सक्नुभयो भने त्यो एकदम नै बेस्ट हुन्छ। अनि अर्को भनेको एआई टुल असिस्टेन्ट भनेर छ। अनि अर्को भनेको हाम्रो इन्टरमिडिएट लेभल भनेको जुन चाहिँ 6 टु 18 मन्थ को एक्सपिरियन्स लिएर हजुरले मसिन लर्निङ बेसिक्सहरू जस्तो कुराहरूलाई आफ्नो उसमा इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ। एपिआई इन्टिग्रेसन, डाटा एनालिस्टहरू जस्तो। अब डाटा एनालिस्ट भन्न पनि एकदम चलेको वर्ड हो, तर यसलाई के भनेर बुझ्न सकिन्छ त भन्दाखेरि it itself is in word। Data analyst भनेको चाहिँ डाटालाई एनालाइज गर्ने। जस्तो अब हजुरले क्यागलहरूतिर गएर सिएसभी फाइलहरूको डाटाहरू हेर्नु भएको छ भने it's so कस्तो भन्ने क्या, भद्रगोल नै हुन्छ कि, यति धेरै हुन्छ डाटाहरू त्यहाँनिर, बुझ्नै गाह्रो हुन्छ क्या नर्मल मान्छेले। हो, त्यही डाटालाई चाहिँ हजुरले एनालाइज गरेर एउटा मिनिङफुल डाटामा बनाएर छुट्टा छुट्टै हुन्छ नि, त्यही रिलेटेड आफ्नो कम्पनीहरूलाई दिन सक्नुभयो भने it will be great boon for the company itself अनि you can earn really well as a data analyst। त्यसपछि अटोमेसन स्पेसलिस्ट। अटोमेसन स्पेसलिस्ट भनेको चाहिँ आजभोलि हजुरहरूले रिल चलाउँदा पनि देखिरहनु भएको हुनसक्छ क्या। कस्तो भन्दाखेरि कुनै पनि प्रडक्टहरू कन्टेन्ट क्रिएटरले बेचिरहनु भएको छ भने "If you want the product, please comment link" भनेर आइरहेको हुन्छ क्या। अनि त्यो लिङ्क कमेन्ट गर्दाखेरि हजुरकोमा आफै रिप्लाई आइरहेको हुन्छ, इमिडिएट आफै रेस्पोन्स मेसेजमा गइरहेको हुन्छ क्या। यो काम भनेको चाहिँ अटोमेसन स्पेसलिस्टले गरेको क्या। अब त्यही काम हेर्नु न, एआई नभएर या अटोमेसन स्पेसलिस्टको हेल्प बिना गर्नु पऱ्यो भए त्यो युजरको टाइम एन्ड एफोर्ट कति जान्थ्यो त, just for replying to comment and messages, होइन त? अनि अर्को भनेको चाहिँ हाम्रो एडभान्समा रहेको भनेको चाहिँ हाम्रो डिप लर्निङ अनि यो एमएल इन्जिनियर, एआई कन्सल्टेन्ट र एआई एजेन्सी ओनर बारे छ। सो ओके, त्यही अनुसार चाहिँ यहाँनिर हामीले हुन्छ नि स्यालेरी डिभाइडेड गरेर राखेको छौँ, कतिसम्म चाहिँ कुन बेसिसमा कतिसम्म चाहिँ कमाउन सक्छु त मैले भन्ने कुराहरू पनि हजुरहरूले यहाँबाट हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ प्रम्प्ट इन्जिनियरको बिगिनर लेभलमा हजुरले 25 to 50 thousand as a Nepali market कमाउनु सक्नुहुन्छ। अभियसली हजुरले त्यसलाई फ्रिलान्स गरेर या आफूले हुन्छ नि ग्लोबल मार्केटमा विदेशको क्लाइन्ट, फरेनर क्लाइन्टहरू लिनुभयो भने obviously it will be much more profitable to you। अब हजुरहरूले फ्रिलान्सिङ, फाइभर, अपवर्कहरूतिर जान्छु भन्दा पनि हुन्छ, but it is already a very competitive market, but it's up to you, होइन? तर म आफै गर्छु, आफै आफ्नो क्लाइन्टहरू युज लिन्छु भनेर चाहनुहुन्छ भने चाहिँ you can really कस्तो गर्न सकिन्छ भन्दाखेरि एउटा सर्टेन एरियालाई फोकस गरेर क्या, विदेशकै, लाइक अब डेन्टिस्ट इन न्युयोर्क भनेर खोजेर उहाँहरू त कति धेरै डाटा आउँछ नि त, त्यहाँमध्येको ऱ्यान्डम सबैलाई हजुरले ऱ्यान्डम मेसेज गरेर उहाँहरूलाई कन्भिन्स गराउन सक्नुभयो भने चाहिँ it will be really good क्या। तर हामीले अब यो भन्दै गर्दाखेरि सफ्ट स्किलहरूलाई हामीले इग्नोर गर्छौँ क्या। रियलमा हजुरले स्किल, एआई स्किल जाने पनि हजुरले त्यो कुरालाई कन्भिन्स गराउन सक्ने एउटा पावरफुल टुल बन्छ पछिको लागि। त्यही भएर पनि हामीले अहिलेलाई यो पर्सनल डेभलपमेन्ट वर्कसप भनेर यसरी ल्याएर राखेको छौँ। आजको टाइममा सफ्ट स्किलै one of the powerful tool भएर राखेको बसेको हामीले देख्न सक्छौँ क्या। सो बिफोर अब मेरो पर्सनल सजेसन एज इन म पनि फ्रिल्यान्सिङ वर्कर भएकोले गर्दाखेरि चाहिँ विदेशी क्लाइन्ट भन्दा पनि, किनकि उहाँहरूले पहिला ट्रस्ट खोज्नुहुन्छ, त्यसको लागि चाहिँ हजुरले वरिपरि आफ्नो नेपालकै, युजली आफ्नै घरकै कुनै कम्पनी, आफ्नै घरमै भएको आफ्नो बाबा मम्मीको बिजनेसहरूबाट पनि एज अ प्र्याक्टिस प्रोजेक्ट थाल्न सक्नुहुन्छ क्या। सो that आफूले गर्दाखेरि, आफ्नो एक्सपिरियन्सले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि नयाँ प्रब्लम देखिन्छ। नयाँ प्रब्लम हुँदाखेरि आफ्नो माइन्ड अझै क्रिएटिभ र प्रब्लम सल्भिङ वेमा जान सक्छ क्या। अनि नेपालको क्लाइन्टहरू खोज्दाखेरि पनि हजुरले थरी थरीको क्लाइन्टहरू भेट्नुहुन्छ अनि you will know how to deal with which client भनेर। त्यो हुँदाहुँदैमा पनि हजुरको प्रोजेक्टहरू पनि निकै पाइलअप भएको हुन्छ। त्यसपछि हजुरले फरेन क्लाइन्टहरूसँग कुरा गर्नुभयो भने उहाँहरूसँग इनर्मस ट्रस्ट हुन्छ हजुरमाथि, which you can work and grow आफ्नो कामलाई वर्क सरी ग्रोथमा ल्याउनको लागि हजुरहरूले युज गर्न सक्नुहुन्छ। अर्को भनेको हामीले यहाँ हेरिहाल्यौँ, एआई कन्टेन्ट क्रिएटरको कतिसम्मको हुनसक्छ भनेर 30 to 70 thousand. Obviously it will scale up. अब किनकि कन्टेन्ट क्रिएटरको त हामीले फिक्समै भन्न सक्दैनौँ कि हजुरहरू आफै कति नलेजेबल हुन्छ होला यो कुरामा। ब्रान्ड डिल्सहरू पछि आएर एकदम हाई लेभलमा गयो भने त्यो कुराले एकदम नै प्रफिट ल्याउन सक्छ भनेर हेर्न सकिन्छ क्या। अनि डाटा एनालिस्टको बारेमा मैले अहिले भर्खर कुरा गरिहालेँ। त्यसको around 61,000, sorry, 60,000 to 1,20,000. अनि एमएल इन्जिनियरको यहीँ छ। अनि एआई एजेन्सी ओनर भनेर छ। अब एआई एजेन्सी ओनर भनेर चाहिँ यो चाहिँ कम्प्लिट एउटा बिजनेसै फोकस्ड भएर हो। अब कस्तो हुन्छ भने हजुरसँग स्किल छ भने त्यसलाई मैले फ्रिलान्स गर्छु या जबै गर्छु भनेर पनि it's not needed क्या। You can make your own AI agency अनि रन एज अ बिजनेस, जहाँ चाहिँ हजुरले कम्प्लिटली एआई रिलेटेड सर्भिसेसहरू दिनुहुन्छ। Okay, so let me move to the next slide. I hope it's all clear. यो अन्ली डाटाहरू हो जुन चाहिँ हजुरलाई भोलिको दिनमा मैले एआईको फिल्ड चुज गरेँ भने चाहिँ केले कतिको मलाई प्रफिटेबल हुन्छ, होइन त? मैले स्किल त सिकेँ, तर will this course be proper investment or not भन्ने क्वेसन रहन्छ नि त। अनि यो भनेको चाहिँ एआई करियर रोड म्याप हो। यो चाहिँ एकदम नै बेसिक र एकदम नै छोटो बनाएर हुन्छ नि, न्यारो डाउन गराएर बनाएको हो, just to make it clear है। हुन त AI itself has a very deep knowledge to be around. जति सिक्यो भित्र एकदम नै डिप जान्छ, तर यो चाहिँ हामीले एकदम बेसिक गरेर बनाएको। यो चाहिँ एउटा भनेको लर्न the basic, कसरी हामीले सुरु गर्न सक्छौँ त भन्ने कुरा हो। अब हजुरले एआई सिक्छु भनेर कोर्सेरा, युट्युब, गुगल एआई कोर्सेसहरूमा पनि जान सक्नुहुन्छ। तर मैले पनि एज अ मेरो पर्सनल एक्सपिरियन्स चाहिँ कोर्सेरा, गुगल एआई कोर्सेस या युट्युबहरूबाट, युट्युबमा त सर्टिफिकेसन पनि हुँदैन, तर यता कोर्सेराहरूतिर सर्टिफिकेसनहरू पनि हुन्छ। तर कस्तो हुन जान्छ भन्दाखेरि यस्तो कोर्सहरू चाहिँ कम्प्लिटली थ्योरिटिकल हुन्छ। यस्तो कोर्सहरूमा चाहिँ हजुरले पछि प्रोजेक्ट गर्दाखेरि पनि प्रपर गाइडेन्समा आफै प्र्याक्टिस थाल्छु नि त भनेर भन्दा पनि त्यो कोर्सको बेसिसमा हजुरले प्रपर गाइडेन्सहरू नभेट्न सक्नुहुन्छ। अब काहीँ कन्फ्युजन भयो भने पनि just as waiting for a comment, होइन, कमेन्ट गरेर मलाई यहाँ प्रब्लम भयो है भनेर पनि कतिसम्म कमेन्ट गर्ने त भनेर हुन्छ। अनि त्यो रिप्लाई वेट गर्दा गर्दै नै आफ्नो मोटिभेसन पनि झरिसकेको सिचुएसन जस्तो पनि हुन्छ। So if you really want to learn AI, हामीले पनि मे फर्स्टदेखि चाहिँ आफ्नो कोर्स थाल्दैछौँ। You can join it है। अनि हामीले त्यहाँनिर वाट्सएप ग्रुपमा हजुरहरूले हेर्नु भएको होला, हामीले एउटा फर्म पनि छोडिदिएको छौँ। प्लिज प्लिज हजुरहरूले कोर्स लिए पनि नलिए पनि त्यो चाहिँ भरिदिनु होला, so that how would you expect, होइन, कसरी चाहिँ राख्न चाहनुहुन्छ त, के के पढ्न चाहनुहुन्छ एज अ एआईको कोर्समा, र हजुरलाई यो वर्कसप कस्तो लाग्यो र कस्तो चाहिँ हजुरले एडभान्समेन्टहरू, होइन, एक्सपेक्ट गर्नुहुन्छ, के इम्प्रुभमेन्ट एक्सपेक्ट गर्नुहुन्छ भन्ने कुरामा हो। अनि हामीले अरू एआई नै कोर्स पढ्नुपर्छ भन्ने पनि छैन। अरू कोर्सहरू पनि हामीले निकै कोर्स साइबर सेक्युरिटी रिलेटेड या मर्न स्ट्याकै रिलेटेड मेनी कोर्सहरू हुन्छ। हो, त्यो कोर्सहरूलाई लिएर चाहिँ हामीले हालिरहेका हुन्छौँ र त्यसको लागि फलोअप लिनको लागि हाम्रो सोसियल मिडिया ह्यान्डलहरूमा हजुरले फलो गर्नुभयो हुन्छ। अनि त्यसपछि चाहिँ सेकेन्ड स्टेप भनेको चाहिँ हामीले एउटा कोर्समा स्किलमा हुन्छ नि परिपक्व भएपछि सेकेन्ड भनेको हामीले पोर्टफोलियो बनाउने हो, प्रोजेक्टहरू बनाउने हो। किनकि हजुरले भोलि क्लाइन्टलाई भेट्न जाँदा या जबमा जाँदाखेरि, जहीँ पनि जाँदाखेरि हजुरले एउटा ट्रस्ट फ्याक्टर त बनाउनु पऱ्यो नि त। के बेसिसमा चाहिँ उहाँहरूले हजुरलाई लिने त भन्दाखेरि त्यसको लागि चाहिँ एआई प्रोजेक्टहरू। अनि हामीले यो कोर्सहरूमा पनि हजुरहरूलाई राम्रोसँग प्रोजेक्टहरू गाइड गराएर, प्रोजेक्ट सिकाएर, किनकि जति हजुरले थ्योरीबाट सिके पनि एउटा प्रोजेक्टबाट सिक्ने कुरा भनेको प्रब्लम सल्भिङ स्किलहरूदेखि लिएर धेरै कुराहरू पनि डेभलप हुन्छ, not just AI. So त्यसको लागि चाहिँ हुन्छ नि प्रपरली कसरी प्रोजेक्टहरू स्टोर गर्ने, गिटहबमा स्टोर गरेर कसरी त्यो कुरालाई प्रेजेन्ट गर्ने, लिङ्कडिन प्रोफाइललाई कसरी स्ट्रङ गर्नेहरू बारे पनि हुन्छ। सो अर्को भनेको चाहिँ अब हजुरले फ्रिलान्सिङ थाल्नुहुन्छ कि जब थाल्नुहुन्छ त्यो बारे हुन्छ। अनि I would not like you to recommend, it's up to you, तर I would not like you to recommend just भयो हुन्छ नि पोर्टफोलियो बनाएर just jump into business thing, किनकि like it's not just about AI skill. Business गर्दाखेरि you need to deal with much more thing. अनि एउटा अब फ्रिलान्सिङ गर्दाखेरि त हजुरले एउटा दुइटा क्लाइन्ट लिनु होला, त्यसले गर्दा एक्सपिरियन्स बढ्छ, कहाँ कसरी कुन कुरामा डिल गर्ने, कुन प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने कुरा हुँदै जाँदाखेरि हजुरले एउटा राम्रो टिम र ग्रुप अफ पिपल गरेपछि एउटा यो एआई एजेन्सी नै खोल्न सक्नुहुन्छ क्या है। त्यसको लागि चाहिँ हामीले अगाडि हेर्न सक्छौँ। Okay, yes, you can please fill up the form है।
अनि एज अ एआई एजेन्सी हजुरले एउटा नेपालमा बिजनेस खोल्दै हुन्छ भने के गर्न सकिन्छ त र सर्भिसहरू के के स्टार्ट गर्नुहुन्छ, लाइक सर्भिसहरू के के प्रोभाइड गर्नुहुन्छ भन्ने कुरामा हुनसक्छ। जस्तो अब एआई कन्टेन्ट क्रिएसन, हजुरले चाहिँ एउटा टिम बनाएर एउटा फिल्डले टन्नै कम्पनीहरूसँग कोलाबरेट गरेर उहाँहरूलाई एआई हुन्छ नि agency related AI, something AI related सर्भिसहरू प्रोभाइड गर्न सक्नुहुन्छ। त्यो भनेको एआई कन्टेन्ट क्रिएसन। अनि अहिलेको टाइममा त हजुरले एभ्री कम्पनीहरूले देख्न सक्नुहुन्छ कि लाइक जुनै पनि हाइटेक कम्पनी होला, तर if they are not in front of social media हुन्छ नि, कन्टेन्टको लागि उहाँहरू एक्टिभली अगाडि हुनुहुन्न भने त्यो कम्पनी कतै न कतै ल्याक गरिरहेको हुन्छ क्या। अबको फ्युचर डेजमा उहाँहरूलाई हुन्छ नि देखिँदैन क्या, उहाँहरू अहिले पनि ट्रेडिसनल वेमा चलिरहनु भएको छ भने। हो, त्यस्तो कुराहरूले पनि हजुरहरूले कुनै क्लाइन्टलाई भेट्न जाँदै हुन्छ, क्लाइन्टलाई गर्दै जानुहुन्छ भने यो कुराहरू बुझाउन जरुरी छ। अनि अर्को भनेको चाहिँ chatbot development for business. Okay, हजुरहरूले अहिलेको टाइममा हेर्नुभएको होला, जुनै पनि एप खोल्दाखेरि च्याटबट नै देखिएको त हुँदैन क्या। अनि आजभोलि क्लाइन्टहरू पनि यसरी देख्न सकिन्छ कि मेरोमा च्याटबट हालिदिनु, उहाँहरूलाई आइडिया पनि हुँदैन what is च्याटबट, च्याटबटले के गर्छ, but to get into fit into the market, किनकि अहिले यति बिना कम्पिटिसन छ ड्यु टु एआई है, they are trying to implement it and work it with। अब अर्को भनेको एआई अटोमेसनहरू, लाइक कन्टेन्ट क्रिएटरहरूकै मात्र पनि हजुरहरूले लाइक हुन्छ नि लिइदिन सक्नुहुन्छ क्या for this thing, AI automation workflows, किनकि it's a huge skill and helps। अनि अर्को भनेको एआई पावर्ड भिडियो र इमेज जेनेरेसन। अबको टाइममा त लाइक एउटा कम्प्लिट मुभी प्रडक्सनै गर्न सकिन्छ जस्तो लाग्छ क्या अबको केही टाइममा त, यो जस्ट एआई र भिडियो जेनेरेसनहरूबाट। अहिलेको टाइममा हामी as a user, as a हजुरहरूलाई पनि यति बोर भइसक्यो होला क्या, मैले अहिले यति बोला बोलै गएर है, हामी नै यति बिना हाम्रो एटेन्सन स्प्यान यति बिना घटिसकेको छ कि हामीलाई अलिकति पनि नर्मल ह्युमनले बोलिरहेछ भने it feels so boring क्या। अब हजुरहरूले पनि देखिरहनु भयो होला त्यो पोटेटो बोलेको अनि यो उ त्यो बोलेको, टमाटर बोलेको समथिङ त्यस्तो गरेर बनाएको एजुकेसनल कन्टेन्टहरू चाहिँ हामी हेरिरहेको हुन्छौँ। तर त्यही कन्टेन्ट कुनै डक्टरहरूले बनाइरहनु भएको छ भने, डक्टरहरू बोलिरहनु भएको छ भने त्यो कुरामा हामी स्क्रोल डाउन गर्छौँ क्या छिट्टै, किनकि that's not so interesting and it feels so boring। अनि like just through this type of content creation हुन्छ नि, एनिमेटेड कन्टेन्ट क्रिएसनै पनि त्यसमा पनि नाइस लेभल अफ रेस्पोन्स आइरहेको देख्न सकिन्छ किन। अर्को भनेको AI training and consulting for your companies। अब यो चाहिँ कस्तो AI consultant as a पनि एकदमै राम्रो प्रोफेसन हो, तर पनि यसलाई पनि हजुरले एआई एजेन्सीकै भित्रमा हाल्न सक्नुहुन्छ क्या। जस्तो कुनै पनि कम्पनीलाई कस्तो हुन्छ भने मलाई एआई चाहिएको छ मेरो कम्पनीमा, तर मैले के गरिहालौँ भन्ने आइडियाहरू नहुन सक्छ क्या। हो, त्यस्तो बेलामा चाहिँ हजुरहरूले त्यही ट्रेनिङ कन्सल्टिङ गर्न सक्नुहुन्छ एआई कम्पनीहरूलाई, अनि त्यही आफ्नै कम्पनीको थ्रुबाट त्यो सर्भिसहरू प्रोभाइड गर्न सक्नुहुन्छ। अनि अर्को भनेको एआई टुल इन्टिग्रेसन इन वेबसाइट्सहरू, यो भनेको एकदम बेसिक कुरा भइहाल्यो। अनि सुरुमा स्टार्ट गर्नको लागि चाहिँ लो कस्टबाट स्टार्ट गर्नको लागि चाहिँ एउटा निस भन्नाले एउटा एकदम न्यारो डाउन गरेर टार्गेटेड अडियन्स राख्न सकिन्छ। मेबी जस्ट एजुकेसन, मेबी हजुर अहिलेलाई एउटा स्कुल स्कुल या कलेज कलेजको सेक्टर मात्र गएर अनि स्याम्पल प्रोजेक्ट देखाएर उहाँहरूलाई ट्रस्ट बिल्ड गराएर you can start and charge per project monthly गरेर यसरी हजुर आफ्नो AI completely AI agency बिजनेसै खोल्न सक्नुहुन्छ क्या। ओके, अब यति बिना बोल्दा बोल्दा त हजुरहरू पनि एकदम नै बोर भइसक्नु भयो होला, तर यो चाहिँ मैले एउटा क्विक फन एआईले के गर्न सक्छ त भन्ने कुरामा एउटा थियो AI blur image restoration prompt भनेर। मैले अघि पनि भनेँ, मेरोमा अलिकति इन्टरनेट इस्यु भएकोले गर्दा त्यो जेनेरेटिङ इमेजमै धेरै टाइम लाग्छ भनेर हो। So if you want to try, कस्तो हुन्छ भने घरमा कहिलेकाहीँ पुरानो एल्बमहरू पनि हुन्छ, मम्मी बाबाहरूको पुरानो फोटोहरू पनि हुन्छ, जुनमा चाहिँ हुन्छ नि यसरी नै ब्लर्ड आउट भएको इमेजहरू हुन्छ। हो, त्यसलाई पनि रिस्टोर गर्ने काम गर्छ क्या। हजुरहरूलाई प्रम्प्ट चाहिन्छ भने it's already here. यहाँनिर it's slightly mistake, it's not Remini, it's Gemini app। अनि मेरो चाहिँ personal preference, I like image generation of ChatGPT। हजुरहरूले पनि छुट्टा छुट्टै एआई टुल ट्राई गरेर आफ्नो पर्सनल प्रिफरेन्स अनुसार ट्राई गर्न सक्नुहुन्छ क्या। सो यति बिना बोलिसकेँ, प्लिज अब एकछिन यति प्र्याक्टिस गरिदिन्छ कि I would like you to use Gemini or any tool for this। अनि यहाँनिर प्रम्प्ट छ, म यो कपी गरेर च्याटमा हालिदिन्छु है। हजुरहरूले पनि ट्राई गर्नु होला। अहिलेलाई नै फोटो खोज्नै पर्छ, घरमै भएको भन्नु पर्दैन, गुगलमै गएर हजुरले कुनै ब्लर्ड इमेजहरू खोजेर त्यसलाई युज गर्न सक्नुहुन्छ। सो प्लिज ट्राई अनि do let me know once it's done है।
If you are done, मलाई च्याटमा रेस्पोन्ड गर्नुभयो हुन्छ है। I will be waiting. Okay, हजुरहरूले यो ट्राई गर्नुभयो भएन होइन? के गर्न सकिन्छ भने I will be again sharing the slide. हजुरहरूले फ्युचरमा पनि ट्राई गर्न सक्नुहुन्छ। सो अहिलेलाई चाहिँ हामी टाइमको पनि अलिक सर्टेजमा छौँ। सो नेक्स्ट टुललाई म क्विकली इन्ट्रोड्युस गराउँछु। यो चाहिँ क्लड हो। अहिलेको टाइममा क्लड चाहिँ एकदम नै चलिरहेको टुल हो होइन। म अहिले एकैछिन अर्को स्क्रिन सेयर गर्छु। Let me. Okay, यहाँनिर मैले अघि नै जेनेरेट गरेर राखेको थिएँ। मसँग यहाँको प्रम्प्ट पनि छ, म दिन्छु। यो चाहिँ कस्तो हो भन्दाखेरि हजुरले क्लड युज गरेर चाहिँ हामीले छुट्टा छुट्टै टुल्सहरूसँग कनेक्ट गर्न सक्छौँ कि। यहाँनिर गएर कनेक्टरमा गएर एड कनेक्टर गऱ्यो भने टन्नै छ क्या। हजुरले आफ्नो जिमेल, स्पोटिफाई, गुगल ड्राइभहरू जस्तो टन्नै कुराहरूमा हजुरले कनेक्ट गरेर आफ्नो पर्सनलाइज वेमा गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिलेलाई क्यानभा र फिग्मा गरेको थिएँ। अनि क्यानभामा के प्रम्प्ट दिएको थिएँ भने अब एज अ समर सेल मेरो नयाँ प्रडक्ट लन्च छ यानि कि या फिर लिप बाम रिलेटेड मैले एउटा कम्प्लिट डिटेल्ड प्रम्प्ट दिएको थिएँ, जसमा चाहिँ एउटा कम्प्लिट हुन्छ नि यो इन्स्टाग्रामको पोर्ट्रेटको फर्ममा यसरी बनाएर देऊ भनेर दिएको थिएँ। अनि उसले यहाँ टन्नै इमेजहरू पनि जेनेरेट गरेर दिएको छ क्या। अब कस्तो हुन्छ भन्दाखेरि मलाई यो मन पर्यो but I want to edit it भन्ने कुरा हुँदाखेरि चाहिँ यसलाई मैले क्यानभामा खोल्छु अनि यहीबाट पनि I can edit it क्या, होइन त? So it's very amazing tool, you can try it on your own too. मसँग यसको प्रम्प्ट एन्ड एभ्रिथिङ छ। सो मैले अहिलेलाई चाहिँ यो कुरा एकदम प्र्याक्टिकल वेमा गरिनँ गइनँ, किनकि I will be sending you slide again, as I said. अनि it's already 7:45 around, so let's quickly look into other slide अनि we will end for today's class. Okay, यही प्रम्प्ट युज गरेको थिएँ मैले अनि त्यसपछि यसरी रेस्पोन्स दिएको थियो भन्ने कुरामा थियो। अनि अर्को भनेको चाहिँ एआईको इथिक्स बारे थियो होइन, जुन चाहिँ हामीले कसरी एआईलाई चाहिँ रेस्पोन्सिबल वेमा युज गर्न सक्छौँ भनेर हुन्छ नि, त्यो कुरामा चाहिँ त्यो बारे चाहिँ एउटा कन्टेन्ट थियो। यो कुरा हुन्छ नि कसरी हामीले चिट नगर्ने, प्ल्यागराइज नगर्ने होइन, प्ल्यागरिजमहरू नगर्ने। अनि त्यसपछि हामीले काहीँ पनि एआई जेनेरेटेड कुराहरू, फ्याक्ट्स या इमेजेसहरू छ भने त्यो कुरालाई अलवेज पनि लाइक जहिले पनि भेरिफाई गर्ने। अनि हुन्छ नि प्राइभेट इन्फोहरू हामीले एआईमा सेयर गर्नु हुँदैन, किनकि ब्लाइन्डली हामीले युजली कहिलेकाहीँ एआई युज गर्न गयो भने एकदम ब्लाइन्ड भएर आफ्नो डाटाहरूदेखि लिएर एकदम पर्सनल कम्पनीको क्रुसियल डाटाहरूसम्म सेयर गर्ने भएको हुन्छ। So if you do it, it is very irresponsible practice and it's very not so good to do it. So it is recommended not to do so. अनि सो यो भनेको चाहिँ AI should assist not replace your thinking भन्न खोजेको चाहिँ लाइक हामी उसले हजुरलाई नै रिप्लेस चाहिँ गर्नु भएन, हजुरले एआईले असिस्ट गर्ने हो हजुरलाई चाहिएको हेल्पमा। अनि ओके, अनि गिभ क्रेडिट भन्ने कुराहरूमा छ। अनि अर्को भनेको चाहिँ अब यहाँ रिस्क कन्सर्नहरूमा हेर्दाखेरि चाहिँ एभ्री टाइम एआईलाई ब्लाइन्डली ट्रस्ट गर्न पनि प्रब्लमेटिक हुनसक्छ, किनकि कहिलेकाहीँ चाहिँ एआईले हुन्छ नि डिपफेक्स या फेक न्युजहरू पनि प्रोभाइड गर्न सक्छ। त्यसको लागि चाहिँ अभियसली हामीले कस्तो गर्ने, अभियसली हामीले डबल चेक गर्न जरुरी हुन्छ। अनि एआईले युजली कहिलेकाहीँ बायस डिसिजनहरू पनि दिन सक्छ, अनि त्यो बेसिसमा पनि हामीले हेर्नुपर्ने हुन्छ। अनि यही ओभरअल कुराहरू छ। So you can quickly go through this.
अनि अर्को भनेको चाहिँ vibe coding, the most like popular topic अहिलेको टाइममा चाहिँ भाइब कोडिङ भनेर छ। अनि अहिलेको भाइब कोडिङ टुल्सहरूमा हामीले देख्न सक्ने भनेको क्लड एआई, जुन अहिले भर्खर हामीले भर्खर हेऱ्यौँ टु क्रिएट क्यानभा पोस्टर, अनि त्यसपछि भर्सल, कर्सर एआई, अनि रेप्लिट एआई, गिटहब कोपाइलट। यो चाहिँ हजुरहरूको लागि एज अ होमवर्क प्र्याक्टिस भनेर लिएर आएको छु। हजुरहरूले हुन्छ नि एक्सपेन्स ट्र्याकरहरू रिलेटेड एउटा यो प्रम्प्ट युज गरेर हजुरहरूले युज गर्न सक्नुहुन्छ, any AI tool you wish to work with। अनि अर्को भनेको चाहिँ भाइब कोडिङको लागि पनि हजुरहरूले त्यो फ्युचरको हाम्रो मे फर्स्टको कोर्समा हजुरहरूले एक्सपेक्ट गर्नुहुन्छ भने we can merge it along with, किनकि कस्तो हुन्छ भने भाइब कोडिङको most of the time problematic area भनेको हामीले भाइब कोड त गर्छौँ, बट हामीले बेसिक कोडिङ नलेज नजानी गऱ्यौँ या त्यो हामीले खोल्दा पनि कोड बुझेनौँ या पढेको पनि बुझेनौँ भने it will be a problematic thing। अनि अहिलेको टाइममा साइबर सेक्युरिटीले पनि यति बिना हुन्छ नि अगाडि लिइरहेको छ क्या कुराहरूलाई। हजुरको वेबसाइट भल्नरेबल हुनसक्छ, धेरै इररहरू हुनसक्छ, धेरै बग्सहरू हुनसक्छ। सो त्यसको लागि हजुरले भाइब कोड गर्दा पनि सेक्युरिटी कन्सर्नहरू हेरेर गर्नुपर्ने हुन्छ, ताकि हजुरको वेबसाइट बाहिरबाट चिटिक्क देख्ला, वर्केबल देख्ला, बट भित्र धेरै नै बग्स हुनसक्छ। त्यसको लागि चाहिँ if you want यो कुरा पनि एडेड होस् हाम्रो मे फर्स्टको कोर्समा भने प्लिज त्यो फर्ममा हजुरहरूले त्यो कुरालाई पनि एड गरिदिनु भयो हुन्छ। So I think that's all for today class। यो भनेको चाहिँ क्विक समरी भयो, के के हेऱ्यौँ भनेर आजको बारेमा, कसरी एआईले हामीलाई हुन्छ नि जबमा हेल्प गर्छ, बिगिनर, एडभान्स, इन्टरमिडिएट लेभलमा हामीले कसरी चाहिँ अर्न गर्न सक्छौँ, हामीले कसरी अप्रोच गर्न सक्छौँ फरेन कम्पनीजहरूलाई भएर, अनि आफ्नै एजेन्सी कसरी खोल्न सक्छौँ भन्ने कुरा थियो। अनि इमेज रिस्टोरेसन, ब्लर इमेज रिस्टोरेसनबारे, क्लड क्यानभा अनि एआई इथिक्स अनि भाइब कोडिङबारे सर्ट डिस्क्रिप्सन थियो। So if you really want detail course, हाम्रो कोर्स चाहिँ मे फर्स्टदेखि छ। हजुरहरूलाई त्यो कोर्स रिलेटेड केही क्वेरिजहरू अरू छ भने चाहिँ you can message on WhatsApp group, अनि I will like you to request you to fill the form what you would expect more from this type of content भनेर हो। अनि यस्तै खाले हजुरहरूलाई कोर्सहरू राम्रो लाग्छ भने चाहिँ please follow our social media handles too। So अहिलेलाई चाहिँ I would like to give it to the host itself, and I think it's all। अरू केही क्वेरिजहरू छ?
Thank you so much संस्कृति। तपाईँहरूलाई केही क्वेरिजहरू छ भने चाहिँ प्लिज कमेन्ट बक्समा लेखिदिनु होला, अरू अनम्युट गरेर क्वेसन सोध्न पनि सक्नुहुन्छ। फर्दर सेसन कस्तो हुने हो, अनि त्यसपछि फर्दर हाम्रो लाइनअपमा भएको वर्कसपहरू के हुँदैछ, कहिले हुँदैछ, त्यसो एनी क्वेरिज what ever your थटमा आइरहेको छ, जे पनि क्वेरी तपाईँले च्याट बक्समा राख्न सक्नुहुन्छ। अनि आजको सेसन कस्तो लाग्यो त्यो मैले फिडब्याक फर्म च्याटमा सेयर गरिदिएको छु, प्लिज फिल आउट। यो फिडब्याक फर्म पनि। Once again, I would like to thank Miss Sanskriti Khanal for this insightful session. तपाईँहरूको क्वेरिज केही छैन भने हामीले यो आजको सेसनलाई यहीँ ऱ्यापअप गरौँ। अनि मैले फेरि एउटा क्विक अनाउन्समेन्ट गर्न चाहेँ कि हाम्रो मे फर्स्टबाट चाहिँ आज पढेको कुराहरू यसलाई इफेक्टिभली, अझ इफेक्टिभली कसरी युज गर्न सकिन्छ, फुल पोटेन्सियल अफ एआई के देखिराख्नु भएको छ तपाईँले, तपाईँले देखेको भन्दा बियोन्डमा के के गर्न सकिन्छ, त्यो कुराहरू त्यहाँ आएर सिकिएला। Is like संस्कृति मेन्सन, तपाईँको हार्ड स्किलमा भन्दा पनि सफ्ट स्किललाई चाहिँ मेनली हामीले प्रायोरिटाइज नगरिरहेको हुन्छ। त्यसले नै बिग रोल खेलिरहेको हुन्छ बिजनेस एज अ फ्रिलान्स काम गर्नको लागि चाहिँ। अनि त्यसलाई पनि तपाईँहरूले कसरी अपस्केल गर्न सकिन्छ, अनि त्यसपछि कन्टेन्ट क्रिएसन अहिलेको टप जबमै पर्ने, त्यो कन्टेन्ट क्रिएसनको स्किललाई कसरी हामीले अपलिफ्ट गर्ने त, त्यो कुराहरू सबै हामीले कोर्समा समावेश गरेको छौँ। त्यो कोर्समा जोइन हुनको लागि चाहिँ तपाईँले if you are interested, please fill out the feedback form. अनि त्यहाँ इफ क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यहाँ यस र नोवाला सेक्सन छ, त्यसमा गएर तपाईँले if you are interested, you can mention yes, otherwise you can mention no. If further केही क्वेरिजहरू छ भने वाट्सएपमा आइदर कुनै पनि सोसल ह्यान्डल्समा चाहिँ हजुरहरूले म्यासेज पनि गर्न सक्नुहुनेछ। यति भन्दै आजको क्लासलाई चाहिँ सबै क्वेरिज छैन भने ऱ्यापअप गरौँ। Once again, thank you, Sanskriti, for this insightful session.
Thank you, sir, for inviting.
यस्तै हाम्रो सेसनहरू लाइनअपमै भएको चाहिँ जस्तो साइबर सेक्युरिटीको हामीले रिसेन्ट अब छिट्टै नै गरिहाल्छौँ। त्यस्तै digital marketing, web development using AI, अनि effective use of AI into different domains, अब कन्टेन्ट क्रिएसन फ्रम एआई, अनि त्यस्तो हामीले बुट क्याम्प्सहरू अझै फर्दर सेसनहरूमा ल्याउँदै गर्छौँ। त्यसको लागि चाहिँ हाम्रो सोसल ह्यान्डल्सहरूलाई चाहिँ फलो गरेर अपडेट त्यहाँबाट लिनु होला भन्न चाहेँ। त्यो भन्दै आजको सेसनलाई चाहिँ यहीँ ऱ्यापअप गर्न चाहेँ। Thank you so much everyone who have joined and make this session successful. Thank you all, bye bye.